यो सरकारले चाहे रेशम चौधरीको घटनामा होस्, चाहे अहिले वाइडबडी प्रकरणमा होस्, संसदको सर्वोच्चता, विधिको शासनको सर्वोच्चता र संसदको विशेषाधिकारको अपमान गरेको छ। अपराधीलाई सलाम गरेर सज्जन सडकमा रुनुपर्ने यो राज्य व्यवस्था त ठिक छ? होइन, सरकार चाहिँ संसदले बनाउनु पर्ने अनि संसदले गरेको छानबिन चाहिँ भएन भनेर तपाईँ संसद बाहिरको मान्छेलाई लिएर आउने होइन। यो भ्रष्टाचारको कुरा थियो भने तपाईँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई के देख्नुभयो? तपाईँलाई संसद पनि चाहिएन, अख्तियार पनि चाहिएन, आफ्नै कमिटी तपाईँले अहिले किन बनाउनु भयो? जब संसदको सार्वजनिक लेखा समितिले भन्यो कि मन्त्रीहरू लगायत त्योसँग सम्बद्ध नेपाल वायु सेवा निगमका मान्छेहरू यसमा सम्पूर्ण संलग्न छन् भनेपछि चाहिँ अनि किन कमिटी बनाउनु भयो? हिजो किन बनाउनु भएन? राष्ट्रिय जनगणनामा हेर्नुभयो भने मान्छेको पेसा के भनेर पेसा राजनीति भनेर लेखाएको छ। संसारमा राजनीति पेसा हुने देश यो नेपाल मात्रै हो, होइन भने यिनीहरूको त्यो सम्पत्तिको स्रोत के? नेपालमा भ्रष्टाचारीलाई मृत्युदण्ड दिने हो भने नेपालका राजनीतिक मान्छेहरूको सम्पत्तिको स्रोत तपाईँ 46-47 को आम्दानी साल घटनादेखि अहिलेसम्म जोड्नुभयो भने सबैलाई तपाईँले मृत्युदण्ड दिनुभयो भने पशुपतिको आर्यघाटमा लास राख्ने ठाउँ पाइँदैन भने। जुन यो कर्मचारी सञ्चय कोषको पैसा, नागरिक लगानी कोषको पैसा भनेपछि सारा नेपाल सरकारको निजामती सेवामा रहेका कर्मचारीहरूको छाक छाक गाँस गाँस काटेर जम्मा गरेका पैसा होइन यो। यत्रो अपराधमा नैतिक र अनैतिक, यो र त्यो, ह्रस्व लेख्यो कि दीर्घ लेख्यो भन्ने प्रश्न हुन्छ। तपाईँले बनाएको कमिटीले तपाईँलाई नै कसुरदार देखाउँछ भन्ने कुरा यो नाटक गरेर देखाउने।
सबैभन्दा पहिला यहाँलाई स्वागत गर्छु। यो वाइडबडी खरिद प्रकरणमा संविधानविदहरूले राज्यले गरेको जे गतिविधि छ यो ठिक भएन भनेर प्रतिक्रिया दिइरहँदा तपाईँ एकजना वरिष्ठ अधिवक्ता हुनुहुन्छ। सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले छानबिन सुरु गर्यो, त्यसले एउटा प्रतिवेदन तयार गर्यो। प्रतिवेदन सार्वजनिक भएको भोलिपल्ट सरकारले हामी आफै छानबिन गर्छौँ भनेर फेरि अर्को समिति गठन गर्यो। यो कानुनी शासन सुहाउँदो भएन भन्छन्। सरकारले कहाँ कहाँनिर चाहिँ गल्ती गर्यो र अहिलेको यो समस्या अझ बढी विवादित बन्यो, यो विषयमा स्पष्ट पारिदिनुहोस् न।
प्रश्नको लागि धन्यवाद। सबभन्दा पहिलो कुरा त हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर यो संविधानमा लेखेका छ र नेपाली जनताको सार्वभौम सत्ताको प्रयोग निर्वाचनद्वारा निर्वाचित प्रतिनिधिहरू मार्फत हुन्छ। त्यसैले गर्दाखेरि जनताको सार्वभौम अधिकारलाई प्रयोग गर्ने संस्था भनेको संसद हो। जनताका प्रतिनिधि चुनिएर त्यहीँ जान्छन्, त्यो उनीहरू मार्फत जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोग हुन्छ र त्यही संसद अन्तर्गत सरकार बन्छ भने अहिले वाइडबडी प्रकरण लगायतका अरू पनि धेरै घटना परिस्थितिहरू यो संविधान अन्तर्गत भएको पहिलो प्रतिनिधि सभा अथवा संसद, सङ्घीय संसदको गठन पछिका जति घटनाहरू छन्, वास्तवमा यसले सरकारले संसदको सम्प्रभु सत्तालाई सम्मान गरेको मैले देखेको छैन। र प्रष्टसँग तपाईँले बहुमत पाउनुभयो, तपाईँ पार्लियामेन्टमा बहुमत पाउनुभयो भने तपाईँले सरकार सञ्चालनको लागि तपाईँलाई अनुमोदन हो। तपाईँलाई संविधान, कानुन, विधि, प्रक्रिया र न्यायका मान्य सिद्धान्तको उल्लङ्घन गर्ने अधिकार होइन त्यो। तपाईँले त्यो अधिकारलाई अहिले मैले 2/3 पाएको छ, अरू भन्छन् नि मान्छे 2/3 दम्भ भनेर, तपाईँ चाहे 2/3 पाए पनि सरकारले गर्ने काम संविधान बमोजिम हो, 2/3 नपाए पनि सरकारले गर्ने काम संविधान बमोजिम हो। र संसदको सार्वजनिक लेखा समितिमा लेखा समिति लगायतका अरू हाम्रो चाहिँ संसदीय सुनवाई समिति पनि छ, न्यायाधीशहरूको नियुक्ति लगायतका कुराहरू, ती कुराहरूमा संसदले सेन्सर गरेका छ। म तपाईँलाई स्मरण दिलाउँ, गएको दीपक राज जोशीलाई सम्माननीय प्रधान न्यायाधीशको लागि सिफारिस गर्दाखेरि नेपालका प्रधानमन्त्री संवैधानिक परिषदको अध्यक्ष हुनुहुन्छ र त्यो संसदमा प्रमुख प्रतिपक्षी दलको नेता नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाजी पनि त्यो समितिमा सदस्य हुनुहुन्छ। संसदमा सरकारलाई नेतृत्व गर्ने, संसदमा प्रमुख प्रतिपक्षी दलको हैसियतले प्रमुख प्रतिपक्षीलाई नेतृत्व गर्ने भनेपछि प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलको नेता भनेपछि त संसद सम्पूर्ण हो नि। त्यो सम्पूर्ण संसदले गरेको निर्णयलाई संसदीय सुनवाई समितिले अमुक मान्छे प्रधान न्यायाधीश हुन योग्य हुँदैन भन्यो र त्यो मानिस प्रधान न्यायाधीश भएन। ठ्याक्कै त्यही कुरा अहिले म तपाईलाई निवेदन गरौँ, त्यो संसद हिजो जसले प्रधानमन्त्रीको निर्णयलाई उल्टायो, जसले संसदको प्रमुख प्रतिपक्षी दलको सदस्यले गरेको समेत संवैधानिक परिषदले गरेको निर्णयलाई चाहिँ उल्टायो, दीपकराज जोशीजी प्रधान न्यायाधीश हुन सक्नु भएन भनेपछि अब हिजो सर्वोच्च अदालतको न्यायपालिकाको प्रमुखको हकमा चाहिँ संसदले उल्टाएको निर्णयमा तपाईहरू चुप्प लागेर बस्नुभयो। अहिले तपाईहरूकै सरकारको भ्रष्टाचारको प्रश्न उठेको छ वाइट बडीमा, अनि त्यही संसदले गरेको कुरालाई तपाईँ छल्नको लागि नाटकीय कुरा गर्ने, तपाईले बनाएको अर्को छानबिन आयोग, तपाईले बनाएको आयोगले तपाईलाई कसुरदार भन्छ? संसारमा सम्भव छ? त्यसकारणले गर्दाखेरि यो सरकारले चाहे रेशम चौधरीको घटनामा होस्, चाहे अहिले वाइडबडी प्रकरणमा होस्, संसदको सर्वोच्चता, विधिको शासनको सर्वोच्चता र संसदको विशेषाधिकारको अपमान गरेको छ। र यस्तो अपमानजन्य कार्य गर्नका लागि तिमीले नेपाली जनताको राजकीय सत्ता, नेपाली जनताको सम्प्रभु सत्तालाई प्रयोग गर्न सक्दैनौ।
भनेपछि आम नागरिकले केपी ओली नेतृत्वको सरकारले विधिको शासनको खिल्ली उडायो भनेर बुझ्दा हुन्छ। त्यसो भए
बुझ्दा हुन्छ होइन भने यो भन्दा विधिको शासनको कुरा त परै छोडिदिनुहोस् प्रकाशजी, आदरणीय आम सञ्चारका मित्रहरू, यो संविधान तपाईँ आफूले जुन नेपाली जनताका 90% नेपाली जनताको समर्थनमा मैले संविधान बनाएँ भन्नुभएको छ, त्यही संविधान अन्तर्गतको तपाईँ प्रधानमन्त्री भएर तपाईँ आफूलाई प्रधानमन्त्री चुन्ने संसदको निर्णयलाई तपाईँ तलमाथि गर्ने, संसदको समितिको निर्णयलाई तपाईँ तलमाथि गर्ने, गैरकानुनी प्रभाव पुर्याउने हिसाबले गर्दाखेरि तपाईँ अर्को संसद बाहिरको कमिटी बनाउने, संसद बाहिरको कमिटी चाहिँ तपाईँको संसदभन्दा प्रभावकारी हुन्छ भने होइन, तपाईँ सरकार कसरी प्रभावकारी हुनुहुन्छ त?
सरकार पनि संसदभन्दा बाहिरबाट बनाएर
हो, संसदभन्दा बाहिरबाट बनाउनुहोस् न। होइन, सरकार चाहिँ संसदले बनाउनु पर्ने, अनि संसदले गरेको छानबिन चाहिँ भएन भनेर तपाईँ संसद बाहिरको मान्छेलाई लिएर आउने, अनि तपाईँलाई संसदीय सर्वोच्चता चाहियो, तपाईँलाई विधिको शासन चाहियो, तपाईँलाई संविधान चाहियो। अर्बौं अर्ब त्यो कति हुन्छ त्यो नेपाली नोट म त गन्न पनि जान्दिनँ, थाहा छैन। नेपाली जनतालाई गरिबताको प्रमाणपत्र बाँड्दै हिँड्ने, अर्बौंको भ्रष्टाचार गर्दा तपाईँ संसदलाई छल्ने, योभन्दा ठुलो अपराध राष्ट्रद्रोह के हुन्छ?
केपी ओली नेतृत्वको सरकारमै भएकाहरूले भनेका छन्, सरकारले स्वतन्त्र छानबिन आयोग बनाउँदैमा संसदीय सर्वोच्चतामाथि आक्रमण हुँदैन, प्रहार हुँदैन, संसदको लेखा समितिले गर्ने काममाथि हामीले रोकबार चेकबार लगाएको छैनौँ, लगाउँदैनौँ, लेखा समितिले आफ्नो ढङ्गबाट गर्दा हुन्छ पनि भनेको छ नि त।
हो, त्यसैले म तपाईँलाई फेरि पनि भन्छु, एउटा अधिकार दुई ठाउँमा बस्दैन। तपाईँले छानबिन समिति बनाउनु भयो, वाइड बडी जहाज खरिद प्रकरणमा भ्रष्टाचार भयो भन्ने कुरा आम रूपमा आइराखेको छ। संसदको सार्वजनिक लेखा समिति अन्तर्गतका उपसमितिहरू बनिराखेका छन्। यदि यो अर्को कुनै निकायद्वारा छानबिन गर्ने कमिटी थियो भने तपाईँले संसदको सार्वजनिक लेखा समितिमा किन राख्नुभयो? होइन, यो भ्रष्टाचारको कुरा थियो भने तपाईँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई के देख्नुभयो? तपाईँलाई संसद पनि चाहिएन, अख्तियार पनि चाहिएन, आफ्नै कमिटी तपाईँले अहिले किन बनाउनु भयो? जब संसदको सार्वजनिक लेखा समितिले भन्यो कि मन्त्रीहरू लगायत त्योसँग सम्बद्ध नेपाल वायु सेवा निगमका मान्छेहरू यसमा सम्पूर्ण संलग्न छन् भनेपछि चाहिँ अनि किन कमिटी बनाउनु भयो? हिजो किन बनाउनु भएन? यस कारणले गर्दाखेरि कसले के भन्यो त्यो कुरा छोडिदिनुहोस्, कसले के गर्यो त्यो हेर्नुहोस् न।
यसलाई यसरी बुझ्न मिल्यो। त्यसो भए प्रधानमन्त्रीलाई संसदप्रति विश्वास छैन, आफ्नै नेतृत्वको सरकारप्रति विश्वास छैन, त्यही भएर उनले अख्तियारको पनि विश्वास नगरेर केही सीमित आफू नजिकका मानिसको नेतृत्वमा चाहिँ छानबिन समिति बनाए
हो। र फेरि एउटा कुरा म तपाईँलाई स्मरण दिलाउँ, तत्कालीन 62-63 को आन्दोलनको दरमियान अथवा त्यो समयमा रायमाझी आयोग त बनेको थियो, कृष्णजङ रायमाझीको आयोग। कृष्णजङ रायमाझीको आयोगले केही मान्छेहरूलाई राजा ज्ञानेन्द्रको टाइममा मन्त्री भएका मान्छेहरूलाई अपराधी कसुरदार भनेर भन्यो। तर त्यसको आधारमा चुनाव लड्न नपाउने भनेर त्यतिखेर संविधान सभा निर्वाचन ऐन 2062 लाग्छ मलाई, त्यसको दफा 16 मा चाहिँ यस्ता यस्ता मान्छेहरूले चुनाव लड्न नपाउने भनेर भन्यो। त्यो कुरा लिएर हामी सुप्रिम कोर्टमा गयौँ र सुप्रिम कोर्टमा जाँदाखेरि अदालतले के भन्यो भने होइन, कुनै छानबिन कमिटी बनेको त्यो न्यायिक पनि होइन, त्यो कानुनी पनि होइन, त्यसले कुनै फैसला गर्ने, कसैलाई कुनै अधिकार पालना गर्न लिन, निर्वाचन लड्न नलड्नलाई रोक पनि लगाउन सक्दैन र यस्तो खालको व्यक्तिको वैयक्तिक स्वतन्त्रता लगायतका निर्वाचन लड्न पाउने अधिकारहरूलाई नियन्त्रण गर्नको लागि अधिकार सम्पन्न अदालत हुनु पर्यो, ट्रिब्युनल हुनु पर्यो। होइन कुनै एउटा छानबिन आयोगले यस्तो कसुरमा यो गर्नु यो नगर्नु भन्न पाउँदैन भनेपछि अनि बल्ल यो चुनाव लड्ने जे कुरा भन्नुको अर्थ के हो भने न्यायिक निरूपण, न्यायिक छानबिनको विषयलाई तपाईले कुनै एउटा कमिसन बनाएर गर्न सक्नुहुन्न एक, र तपाईले बनाएको कमिटीले तपाईलाई नै कसुरदार देखाउँछ भन्ने कुरा यो नाटक गरेर देखाउने, तपाईलाई संसदप्रतिको त्यसैले भनेको नि सर्वहारा यो हालाकि अब अहिले नेकपा भन्छन् खड्ग ओलीजी, प्रचण्डजी, कृष्णबहादुर महराजीको पार्टीलाई, तर यो नेपाल कम्युनिस्ट पार्टी के कम्युनिस्ट हो? यो माओवादी पनि होइन, लेनिनवादी पनि होइन, स्टालिनवादी पनि होइन, क्रुसेवादी पनि होइन, चेग्वारावादी पनि, के कम्युनिस्ट हो यो? यो कम्युनिस्ट पार्टी हो कि यो कर पार्टी हो कि मान्छेलाई आर्यघाट गए पनि कर, खोला तरे पनि कर? त्यसकारणले गर्दाखेरि यो जुन काम कार्यवाही राज्यको तर्फबाट भइराखेको छ, यसले नेपाली जनताको सर्वसम्मत सम्प्रभु सत्ता सम्पन्न संसदलाई अपमान गरेको छ।
भनेपछि हामी अहिले नै भन्न सक्छौँ ओली नेतृत्वको सरकारले गठन गरेको छानबिन समितिबाट वाइट बडी खरिदमा संलग्न भएकाहरूलाई कानुनी कारबाही गर्ने भन्दा उन्मुक्ति दिने काम चाहिँ हुन्छ।
एक तर के हो भनेदेखि तपाईँ आफ्नो चित्त बुझाउनको लागि कमिटी बनाउन चाहिँ सक्नुहोला, बनाउनु होला, तर के भने तपाईँले उन्मुक्ति दिएर दिइँदैन नि। संसदको सार्वजनिक लेखा समिति छँदैछ, संविधान बमोजिम अख्तियार दुरुपयोग अनुसन्धान आयोग छँदैछ, अनि उनीहरूले चाहिँ के काम गर्ने त? अहिले नेपाल सरकारले अथवा केपी ओलीजीको नेतृत्वको सरकारले यो वाइट बडी छानबिन प्रकरणमा एउटा कमिटी बनायो, त्यसले यी सबै निर्दोष छन् भन्यो अरे। संसदको सार्वजनिक लेखा समितिले अर्बौं भ्रष्टाचार भयो भन्यो अरे, अनि अख्तियार दुरुपयोगले होइन यो त भ्रष्टाचार हो भन्यो अरे। अब उन्मुक्ति हुन्छ? यो नाटक किन गरिराख्नु भएको छ भनेदेखि मलाई लाग्छ 2, 4, 6 जना मान्छेलाई केही समय जागिर खुवाउनलाई, फेरि पनि मुलुकको ढुकुटीलाई रित्तो बनाउनको लागि। र फेरि के हो भनेदेखि अहिले हुन त अब हामीले धेरैचोटि भनिराखेका छौँ, खड्ग ओलीजीको पार्टीको विधानबाट साम्यवाद भन्ने शब्दै निकालिदियो अरे अस्तिको स्थायी समितिको बैठकबाट भन्ने कुरा आम सञ्चारमा आयो, हटाए हटाएन म जान्दिनँ। तर अहिले चीनमा सी जिनपिङले गरेको उन्नतिको बारेमा नेपालका साम्यवादी हौँ भन्ने साथीहरू पनि गर्व गर्नुहुन्छ। साथसाथै के पनि हो भने सी जिनपिङले आफ्नो कार्यकालमा 10 लाख भ्रष्टाचारीहरूलाई कारवाही गर्नुभयो, कतिलाई मृत्युदण्ड दिनुभयो। यदि चीनको जस्तै नेपालमा भ्रष्टाचारीलाई मृत्युदण्ड दिने हो भने नेपालका राजनीतिक मान्छेहरूको सम्पत्तिको स्रोत तपाईँ 46-47 को आम्दानी साल घटनादेखि अहिलेसम्म जोड्नुभयो भने सबैलाई तपाईँले मृत्युदण्ड दिनुभयो भने पशुपतिको आर्यघाटमा लास राख्ने ठाउँ पाइँदैन भने होइन भने यो सम्पत्तिको स्रोत के हो? अर्बौं अर्ब करोडौं करोडौं चुनावमा खर्च हुने, हेलिकप्टरमा सैर गर्ने सर्वहाराका अधिनायकवाद हुन्। अनि अहिले त्यो वाइट बडी प्रकरणमा यो भ्रष्टाचार देखिन्छ भनेर तपाईँले कमिटी बनाउने।
अब यो दुवै कुरालाई लिगल रूपबाट यसको लिगल स्ट्याटस बताइदिनुहोस्। सरकारले बनाएको जुन कमिसन छ समिति छ, छानबिन समिति भनेको छ, त्यसको लिगल स्ट्याटस के हुन्छ? त्यसै गरी सार्वजनिक लेखा समितिको उपसमितिले सार्वजनिक गरेको प्रतिवेदनको लिगल स्ट्याटस के हुन्छ?
प्रश्न छ, सरकारले बनाएको कमिटीको कुनै लिगल स्ट्याटसै छैन, किनभने त्यो संसदभन्दा सुपर हुँदैन। संसदले त चाह्यो भने भोलि प्रधानमन्त्री फेरिदिन्छ, त्यसले बनाएको कमिटीको के अर्थ भयो र, होइन? त्यसकारणले गर्दाखेरि यो उहाँहरूले त्यो तुष्टिकरणको लागि अथवा देर सबेर तपाईँले काल सार्न सक्नुहुन्छ, टार्न सक्नुहुन्न नि। तपाईँले यो भ्रष्टाचारको काललाई अलिकति सार्ने प्रयास चाहिँ गर्नुभयो, तर तपाईँको कुनै लिगल स्ट्याटस छैन, किनभने तपाईँ जुडिसियल होइन, तपाईँ लिगल होइन, तपाईँ जस्ट एउटा एक्जिक्युटिभ बडी हो। प्रधानमन्त्रीले, मन्त्री परिषदले अथवा कुनै उस प्रशासनिक इकाइ अन्तर्गत ल फल्नाको एउटा चाहिँ छानबिन कमिटी हेरौँ न त, अनि तपाईँले त्यो छानबिन कमिटीको नाटक किन गर्नु पर्यो पहिले?
भनेपछि सरकारले गरेको नाटकको सन्दर्भमा अदालत जाने हो भने अदालतले यसलाई खारेज गरिदिन्छ।
होइन, अदालतले भन्दा पनि संसद आफू सार्वभौम छ नि, जुन कुरा आफूले गरिराखे, मैले गरी संसदको सार्वजनिक लेखा समितिले टेक ओभर गरिराखेको केसमा सरकारले किन कमिटी बनायो ती सोध्नु पर्दैन संसदले? हिजो त्यही खड्ग ओलीजीले सिफारिस गरेको सर्वोच्च अदालतको न्यायाधीशले संसदीय सुनवाई गरेर रद्द गरिदिन सक्ने संसद अहिले हामीले छानबिन गरिराखेको तँ को होस् यो कमिटी बनाउने? हामी त तिमीलाई प्रधानमन्त्री बनाउने मान्छे हौँ।
भनेपछि यो प्रश्न त लेखा समिति सदस्यहरूमाथि थियो।
संसद या हो, लेखा समिति सदस्यहरूले उहाँहरूसँग यो बोल्डनेस अथवा हुन त मलाई लाग्छ उहाँहरू पनि धेरै पढे लेखेको जान्ने मान्छे हुनुहुन्छ, उहाँहरूको योग्यता क्षमताको बारेमा म केही भन्न चाहन्न, तर संसदको सार्वजनिक लेखा समितिको अधिकार क्षेत्रलाई अतिक्रमण गर्ने अधिकार सरकारलाई छ छैन भनेदेखि अदालत किन जाने? तपाईँले सुप्रिम कोर्टको जजलाई होइन भन्न सक्नुहुन्छ, न्यायपालिकाको प्रमुखलाई होइन भन्न सक्नुहुन्छ, एउटा रामेश्यामी हर्के बिर्खेको कमिटीलाई आफूले गरिराखेको काममा हस्तक्षेप गरे होइन भन्न सक्नुहुन्न।
अब सार्वजनिक लेखा समितिले के गर्नु पर्यो, सुझाव दिनुहोस् न।
सार्वजनिक लेखा समितिले आफूले जे काम कार्यवाही गरेको छ त्यसलाई निरन्तर अगाडि बढाउनु पर्यो र नेपाली जनतालाई सुसूचित गर्नु पर्यो कि यो वाइड बडी जहाज प्रकरणमा नेपाल सरकारको नेपाली जनताको अथाह सम्पत्तिको अपचलन भएको छ भन्ने कुरा जनतालाई सुसूचित गर्नु पर्यो र सरकारलाई सचेत गराउनु पर्यो, हामीले गरिराखेको छानबिनमा त्यसलाई बाधा पुर्याउने काम सरकारले नगरोस् भन्नु पर्यो,
यो विषयलाई सरकारलाई खबरदारी पनि गर्नु।
खबरदारी गर्नु पर्यो।
जुन यो उपसमितिले तयार पारेको प्रतिवेदन छ, प्रतिवेदनमा दुईजना मन्त्रीलाई चाहिँ नैतिक रूपमा भ्रष्टाचारमा संलग्न भएको भनेर आरोप लगाइएको छ र अहिलेको बालवाला मन्त्रीलाई चाहिँ सम्पूर्ण कसुरदारकै रूपमा चाहिँ प्रतिवेदनमा उल्लेख गरियो भन्ने किसिमको जुन आरोप सत्तापक्षीय दलहरूले लगाइरहेका छन्, यसलाई चाहिँ हामीले कसरी लिन मिल्छ कानुनको हिसाबबाट? पूर्व मन्त्रीहरू नैतिक रूपमा मात्रै जिम्मेवार रहन्छन् अथवा उनीहरूको पनि त्यसमा कसुर छ?
त्यो होइन, त्यो त छानबिनको हिसाबबाट भोलि प्रक्रिया र कारबाही अगाडि बढ्दाखेरि देखिने कुरा हो। र फेरि पनि म तपाईँलाई भनौँ, यो नैतिकताको जहाँसम्म प्रश्न छ नि, यो संविधानमा राजनीतिक रूपले काम कार्यवाही गर्नका लागि अब तपाईँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हुनु पर्यो, मानवाधिकारमा हुनु पर्यो, निर्वाचन आयोगमा हुनु पर्यो भने उच्च नैतिक चरित्र भएको मान्छे चाहिन्छ भनेर लेखा छ। तर यो मन्त्री हुन र न्यायाधीश हुनलाई उच्च नैतिक चरित्र चाहिन्छ भनेर लेखा छैन के। त्यसैले नैतिकताको कुरा जब तपाईँको उपरमा यो प्रश्न उठेको छ, वाइट बडी एकछिनलाई मान्नुहोस् न, अहिलेको सरकार आएर अहिले त जहाज किने होइन नि, होइन?
होइन,
हिजो उहाँहरू पनि त्यो कुरासँग संलग्न हुनुहुन्छ भनेपछि त्यो कुराको जिम्मेवारी सम्पूर्ण मन्त्रीहरूले जो सम्बद्ध देखिनुहुन्छ सम्पूर्णले लिनु पर्यो नि। फेरि पनि अझ पनि पीडाका साथ भनौँ मित्र तपाईँलाई, जुन यो कर्मचारी सञ्चय कोषको पैसा, नागरिक लगानी कोषको पैसा भनेपछि सारा नेपाल सरकारको निजामती सेवामा रहेका कर्मचारीहरूको छाक छाक गाँस गाँस काटेर जम्मा गरेका पैसा होइन यो। यत्रो अपराधमा नैतिक र अनैतिक, यो र त्यो, ह्रस्व लेख्यो कि दीर्घ लेख्यो भन्ने प्रश्न हुन्छ। प्रश्न के भने राष्ट्रलाई 6 अर्ब भन्दा बढी जुन भ्रष्टाचार गरिराखिएको छ त्यो भ्रष्टाचारको छिनोफानो हुनु पर्यो नि। र एमनेस्टी इन्टरनेसनलको रिपोर्ट अनुसार 2013 को रिपोर्ट अनुसार, अहिले पछिल्लो मैले हेरेको छुइनँ अथवा आएको छैन अथवा मेरो जानकारीमा आएको छैन, नेपालमा 77% राजनीतिक मान्छेहरू भ्रष्ट छन्।
66% निजामती भ्रष्ट छ, 51% न्यायालय भ्रष्ट छ भन्ने रिपोर्ट आएको छ। भनेपछि यी राजनीतिक दलका राजनीतिक मान्छेहरू, तपाईले त्यो राष्ट्रिय जनगणनामा हेर्नुभयो भने मान्छेको पेसा के भनेर पेसा राजनीति भनेर लेखेको छ। संसारमा राजनीति पेसा हुने देश यो नेपाल मात्रै हो, होइन भने यिनीहरूको त्यो सम्पत्तिको स्रोत के? यसै कारणले गर्दाखेरि त्यो नेपाली जनतालाई तपाईले जुन त्यो वृद्ध भत्ता तपाईले 1000 रुपियाँ दिन सक्नु भएन, अनि आफ्नो उपचारको लागि राष्ट्र कोषबाट 13 करोड रुपियाँ लिएर खर्च गर्नु।
अर्को एउटा मैले जान्न खोजेको कुरा, वाइट बडीमा यति धेरै ठुलो रकम भ्रष्टाचार भयो भनेर आइसकेको छ, देशको जल्दो बल्दो विषयवस्तु बनेको छ। भ्रष्टाचारकै सम्बन्धमा छानबिन गर्न, अध्ययन अनुसन्धान गर्न भनेर बनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ मौन छ। आयोग कि यस्तो बेलामा मौन बस्ने हो अथवा उजुरी कसैले हाल्छ भनेर कुरेर बस्नुपर्ने हो?
होइन, उजुरी हालिराख्नु पर्दैन। सो मोटो तपाईँको जानकारीमा आयो भने तपाईँले त्यो छानबिन गरे हुन्छ र सबै कुरा ठिक छ। एकछिनलाई मान्नुहोस् न, बेनिफिट अफ डाउटफुलनेस दिउँ अख्तियारलाई। अख्तियारले पनि यत्रो कुरा हुँदाखेरि उनीहरूको पनि नजर त आएको होला, तर के भनेदेखि मलाई नियुक्ति गर्ने मान्छे को हो, मेरो त्यहाँ अब्लिगेसनको कुरा के हो, तलमाथि उपर निचेवाला कुरा होइन भनेदेखि ठिकै छ। अहिले संसदको सार्वजनिक लेखा समितिले पनि भ्रष्टाचारमा अभियोग पत्र त विशेष अदालतमा दर्ता गर्न ल्याउने होइन, संसदले पनि त्यसको यकिन गरिसकेपछि अख्तियारमै पठाउने हो।
होइन।
तर के हो भनेदेखि यहाँ त संसदलाई नै काम गर्न दिइएन, संसदकै अधिकार क्षेत्रलाई अतिक्रमण। र जुन कुरा मैले गरिराखेको छु, म संसदको सार्वजनिक लेखा समितिको मान्छे छु अथवा मेरो कमिटीले गरिराखेको छ भने त्यही अधिकार अर्कोलाई तपाईँले कसरी दिन सक्नुहुन्छ? एउटा अधिकार दुई ठाउँ हुन्छ।
त्यसो भए अहिले अख्तियार मौन बस्नु स्वाभाविकै हो, ठिकै हो।
अख्तियार मौन बस्नुमा अख्तियार बोलेको जस्तो नदेखिनु भनौँ न। अहिले मौन त बस्या छैन होला, तर अब हल्लै गर्नुपर्छ जरुरी छैन, हेरौँ। तर पनि के हो भने यदि तपाईँले संसदबाटै डिस्क्वालिफाई गरे भने त भोलि अख्तियारले पनि मलाई समाउन पाउँदैन भन्ने नाटक गरे हो नि त तपाईँहरूले। कुरा त त्यहाँ छ नि। यस कारणले गर्दाखेरि यो यत्रो विषयमा देश जनता चुप लाएर बस्ने चाहिँ विषय हुँदैन।
अब आम नागरिकले अपनाउनु पर्ने सजगता, दिनुपर्ने खबरदारी, दबाब चाहिँ के कस्तो हुनुपर्छ जनताको भूमिका?
त होइन, जनताको भूमिका त वास्तवमा जनताले आफूले चुनेर पठाएका प्रतिनिधिहरूले जे काम कार्यवाही गरिराखेका छन् त्यसलाई खबरदारी गर्नलाई कुनै औपचारिक संयन्त्र नहोला, तर यत्रो भ्रष्टाचार भएको छ भने सडक आन्दोलन लगायतका दबावका काम कार्यवाही लगायतका अनेक गतिविधिहरू गर्न सकिन्छ नि, राजनीतिक गतिविधि गर्न सकिन्छ नि। तपाईँलाई त्यसैले मैले सुरुमै निवेदन गरेँ, तपाईँलाई यो संविधानको पालन र संरक्षण गर्नको लागि मैले भोट दिएको। तपाईँले यो संविधान भ्रष्टाचार, व्याभिचार, बलात्कार अथवा यो जे जे अपराधहरू छन् सबै अपराधीहरूलाई हेर्नुहोस् त, हिजो रेशम चौधरी नामक एउटा कुनै मानिसले मेरो अफसर, मेरो हाकिम भएको एउटा चाहिँ एसपी डिएसपी ऱ्याङ्कको मान्छेलाई मारिदियो। अब आज त्यसलाई तपाईँले संसदको लोगो भिराउनु भएको छ र मैले सलाम गर्नुपर्छ। अपराधीलाई सलाम गरेर सज्जन सडकमा रुनुपर्ने यो राज्य व्यवस्था त ठिक छ? यो हिजोको राज संस्था भएको देश भएको भए के हुन्थ्यो यतिखेर, के गर्नुहुन्थ्यो उहाँहरूले?
अब यहाँको बुझाइमा चाहिँ किन उनीहरूले त्यो अदालतमा विचाराधीन रहेको मुद्दा किनारा नलाग्दै रेशम चौधरीलाई शपथ ग्रहण गराए, सांसदको लोगो भिराए?
होइन, म त्यसैले संसदको विशेषाधिकारको हनन भयो, संविधानको धारा 103 को हनन भयो, संसदको संविधानको धारा 105 को हनन भयो। किनभने अदालतको विचाराधीन रहेको विषयमा अनुकूल वा प्रतिकूल प्रभाव पर्ने गरी संसदमा छलफल कुराकानी गर्न पाइँदैन। अदालतको विचाराधीन कुरालाई तपाईँले 2/3 दम्बमा लगेर शपथ ग्रहण गराउनु भयो र अदालतमा प्रभाव किन पर्यो? अघि हामीले कुरा गरिसक्यौँ नि, सर्वोच्च अदालतको प्रधान न्यायाधीश त यहाँबाट पठायो भने संसदले त होइन भन्दा त जोकर हुने रहेछ नि।
भनेपछि अब यसको सङ्केत चाहिँ रेशमलाल चौधरीको मुद्दा छिनोफानो हुँदै गर्दा उनी निर्दोष साबित हुन्छन् भनेर हामीले बुझ्दै गर्दा हुन्छ, त्यो आधार चाहिँ मिल्यो।
हो हो, त्यो निर्दोष नै हुन्छन् भनेर नभनौँ, तर के भने त्यो गर्ने प्रयास गरियो।
यसले गर्दाखेरि नेपालको सुरक्षा निकायमा बसेका नेपाल प्रहरी लगायतका मान्छेहरूको मनोबल कहाँ पुग्यो होला? अहिले भर्खरै पनि अथवा धेरैचोटि कुरा उठेका छन् सीके राउतवाला प्रकरणमा, होइन यो त राष्ट्र विखण्डनकारीवाला गतिविधि हो भनेर भनिराखेका छ। अनि त्यहाँबाट होइन राष्ट्र विखण्डनकारी भयो भने त थाहा पायो भने त हामी त अहिलेको भरे पो कार्यवाही गर्छौँ भनेर नेपाली सेनाको मान्छेहरू भनिराखेका छन्। सरकारले वार्ता गर्न पठाएको मान्छेले विखण्डनकारी हो भन्छ, सेनालाई थाहा हुँदैन। भने यो देश चलाएकै कसले छ? र अहिले म भनौँ तपाईँलाई, हिजो श्री 5 को सरकार थियो, एउटा मान्छे राजा हुन्थ्यो। हिजो श्री 3 को सरकार थियो, एउटा राणा प्रधानमन्त्री हुन्थ्यो। अहिले हेर्नुहोस् त, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, सबैको सबै सरकारको काम के हो भने कर उठाउने, सबै सरकारको के भने सुविधा लिने। अहिले
भनेपछि हिजो राजाले गरेको काम अहिले विभिन्न स्तरका सरकारले गरिरहेछन्।
होइन, हिजो तपाईँ एउटा राजा पाल्दा हुन्थ्यो, अहिले त तपाईँले अब भन्नुहोस् न, यो राष्ट्रपति लगायतका भूतपूर्वहरूलाई दिइने सुविधा र निर्वाचन जितेर आएका मान्छे, यो पीडाका साथ भन्नुपर्छ, 7,000 भन्दा बढी मान्छेलाई तपाईँले महिनाको 25,000 भन्दा बढी तलब खुवाउनुपर्छ भने के नेपाली जनताले यही राज्य व्यवस्था खोजेको थियो? र प्रदेश सरकार, स्थानीय कतिवटा सरकार, 761वटा सरकार, अनि तिनीहरूका आसे पासे हुक्के बैठके आफ्नो पिएसम्म नदेखाइकन आफू मन्त्री हुने, स्वास्नी संसद सदस्य हुने, मन्त्री क्वार्टरमा बस्ने, अनि त्यहाँबाट घर भाडा बुझ्ने, अनि तपाईँ नैतिकताका कुरा गर्ने, नैतिकता छ यहाँ भनेको। त्यसैले प्रतिवेदनमा कसलाई नैतिक लेख्यो अनैतिक के मतलब हो लेखेर? किनभने मैले 2/3 पाएको छु, जे गरे पनि हुन्छ। तर के हो भनेदेखि संसारमा आफूलाई कस्ता कस्ता हुँ भने निकोलाई चाउचेस्कु जस्ता मान्छेहरू सडकमा मारिनु पर्यो।
अब अन्त्यमा यहाँले प्रधानमन्त्री केपी ओलीलाई सुझाव दिन सक्नुहुन्छ, किनकि उनले जे जे गरिरहेछन् कानुनी राज्यको खिल्ली उडाउने, आफैले बनाएको संविधान विपरीतका गतिविधि गर्ने काम गरिरहेका छन् भनेर भन्नुभयो। सुध्रिनु पर्यो, सुध्रिएनन् भने केपी ओली पनि इतिहास बन्नेछन्, त्यो सङ्केत देखिन थालेको छ। सुध्रिनलाई चाहिँ उनले 1 2 3 के के गर्नु पर्यो अन्त्यमा बताइदिनुहोस्।
सबभन्दा पहिलो कुरा विधिको शासनलाई कहीँ पनि हस्तक्षेप नगर्नुहोस् र पार्लियामेन्टमा भएको निर्वाचनको गतिविधिलाई लिएर न्यायालयमा त्यसको छाया पर्ने काम गर्न नदिनुहोस्। यो दुईटा काम गर्ने हो भनेदेखि विधिको शासन पनि हुन्छ, संसदीय सर्वोच्चताको कुरा पनि हुन्छ। अझ अब अहिले त न्यायाधीश नियुक्ति हुनलाई राजनीतिक दलको चाकरी गर्नुपर्छ। उच्च अदालतका न्यायाधीशहरू एकछिनलाई मान्नुहोस्, सुशीला कार्कीजीको टाइममा न्यायाधीश बनाएका मान्छेहरू कोही 10 जना काङ्ग्रेसका, 20 जना माओवादीका, 30 जना एमालेका मान्छे, तिनीहरूको विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा छ। म त वकिल मान्छे, अब ती न्यायाधीशहरू त अहिले उच्च अदालतमा न्यायाधीश छन्, त्यसको विरुद्धमा सर्वोच्चमा मुद्दा छ। अब म त्यो उच्च अदालतमा गएर होइन श्रीमान यो मेरो मुद्दामा यो आदि इत्यादि भनेर म बहस गर्नु, विद्वान वरिष्ठजी तपाईँले भनेको कुरा चाहिँ अब ठिकै हो, हामी विचार गरौँला। उहाँ यस्ताले न्याय दिँदैछन्, कस्तो होला त्यो देशको न्याय? कहाँ होला विधिको शासन? यसकारणले भन्छौ नि, नसक्छौ यो आँसु टपटप टिपी चप्प पिउन, नसक्छौ मासुले दिनभर अघाएर जिउन, नसक्छौ यो भुत्ला लिकन कुनै वस्त्र सिउन, चुड्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन। मान्छेको हाल हेर्नुहोस् बेहाल। र यो कुरा खड्ग ओलीजीले उखान टुक्का भन्ने होइन, हेर्नु पर्यो। यसकारणले तपाईँलाई 2/3 बहुमत, होली वाइन खाएर विदेशीको शुक्रकीट खाएर नबस्नुहोस् न। नेपाली जनताले तपाईँलाई यत्रो मान सम्मान इज्जत दिएकै छ। यसकारणले गर्दाखेरि
भनेपछि यहाँले भन्नुभयो कि दुईटा चिज सच्याए भने
भने अनि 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 त्यहाँबाट वास्तवमा तपाईँले भन्नुभएको लोकतन्त्र अथवा जे जे भन्नुहुन्छ, दीर्घायु अथवा सुशासन जे जे भन्नुहुन्छ त्यो कुरा होला। होइन भनेदेखि प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ भन्छ नि।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राख्नु भएको छ, धेरै धेरै धन्यवाद यहाँलाई।
मलाई आफ्नो कुरा राख्नलाई समय दिनुभयो, तपाईँप्रति आभार व्यक्त गर्छु। र आम नेपाली जनताले यो कुरा सुन्ने र बुझ्ने मात्रै होइन कि त्यस अनुसारको क्रियाशील पनि हुनु पर्यो भनेर पनि तपाईँ मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।